मन्दिरको पनि पूजा गरिसकेर यहाँ दाजुको लागि मन्नत माग्न आएको छौँ है। आमा लाग्ने कि आनन्द लाग्ने यो भ्यू हेर्दाखेरि।
तिम्रो साइज ल्याइदिएको मिडियम।
ए I'm loving पोखराको vibe. सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। अनि हिजोको भ्लगसम्म हेर्नुभयो नि होइन हजुरहरूले, मुस्ताङदेखि मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा मुस्ताङ ट्रिप हुँदै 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 आएर टक्क लाएर कुस्मामा बन्जी हानिदिएको नि त हो, पुरै world second highest bungee. I did it. भएको छैन please go and watch it. अब मेरो चाहिँ 2024 को बकेट लिस्ट थियो, नोभेम्बरमा आएर कम्प्लिट भयो 2024मा। एकदमै खुसी पनि लाग्यो, एकदमै खुसी पनि लाग्यो। अनि कस्तो थियो रियाक्सन, के भयो त, कसरी गरेँ त्यो हेर्नुभएको छैन भने हेर्नु होला। अनि चिच्याउनु चाहिँ डेन्जरै चिच्याएछु। मुस्ताङको धुवाँ धुलो होइन, धुवाँ त होइन धुलो बाटोको, अनि त्यस पछाडि हावा त्यो हुन्छ नि लिप्सहरू सबै लिप्स क्र्याक भइराखेको छ होइन, देखेको छ कि छैन, क्र्याक भइराखेको छ। अनि त्यस पछाडि अनि घाँटी त्यो पुरा दुख्दैछ यहाँ होइन। अनि अहिले तातो पानी अलिकति पिएर हो यति गएको, अघि त ख्यास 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 भइरहेको थियो, अनि घाँटी दुखी पनि राखेको थियो क्या। म फ्रेस भएको छुइनँ, यत्तिकै भ्लग स्टार्ट गरिदिएको, उठ्न साथ यत्तिकै भ्लग स्टार्ट गरिदिएको। अब ब्रेकफास्ट गर्नु जान्छु, ब्रेकफास्ट 10 बजेसम्म थियो। आज बिहानै उठेर मन्दिर जाऊँ भनेको, ए पोखरामा त राति आज पानी पो पर्दै थियो त, मन्दिर जाऊँ भनेको कि अब अहिले उठ्दैछु, अब नेक्स्ट के हुन्छ कस्तो हुन्छ आज के गर्छौँ, keep on watching. Good morning again from Pokhara. रुगा लाग्यो भने चाहिँ म गएँ फेरि, अब अझै रमाइलो गर्नु परेन, नलागोस् नि, बिरामी नहोस् नि सिजलिङ रोहिणी। आज त अलिकति सुत्न त सुतेको थिएँ, दादाहरू चाहिँ नि अघि आएर पनि खाएर गइसक्नु भरे, म रहेछु आज लास्ट। मलाई पुरा बडी पेन भइरहेको छ त्यो हिजो बन्जी अनि त्यो ट्राभलले क्या। आज त होइन, हिजो राति पानी भएर यसो घाम पनि लागेको छैन, यसो धुम्म धुम्म भइरहेछ पोखरा त। मम्मी के अरे के भन्नुभएको भन्नुहोस् त फेरि।
त्यो डोरी बाहिर जम्प हान्ने कि के भन्नै आएन हो त्यो हो।
अँ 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 न
नगर्नु हो नगर्नु, म त्यो उयो यसले त तातिलो छस् अनि गरिहाल्छ भनेर म त मनमा नै सोचेँ, अब यसलाई त्यो चाहिँ गर्नु दिन्न नै भन्दै थिएँ म फोन गरेर। अनि अब तपाईँहरूको कमेन्ट अनुसार हो पनि भनिराखेको थियो, यसले कमेन्टमा दिइआयो भने चाहिँ यसले त गर्छ होला भन्दा त्यो चाहिँ म दिँदै दिन्न नै भन्दै थिएँ।
अँ त्यही त, कहाँ गर्छ हौ, अनि कम्ता डर लाग्दैन, अनि भरे भरे केही भइहाल्यो भने।
गर्नु त्यो त आफ्नो रिस्क हो, त्यो आफ्नो रिस्क हो, मऱ्यो मऱ्यो भने त मरेको मरेकै हुन्छ, गर्दैन त्यस्तो।
अँ त्यो त अनि आफ्नो रिस्कमा के भन्छ, साइन गरेर मात्रै गर्नुपर्छ अनि।
अँ त्यही भएर त अनि उही म त अलिकति त्यो पहिला माथि अलिक अल्गोबाट यसो हेर्दा त डर लाग्छ नि, झन् त्यस्तोमा पर्दैन।
अँ गर्दिनँ गर्दिनँ, त्यो त गर्दिनँ, अरू सबै घुम्छु ओर्छु, बन्जी त नगर्ने। बन्जी भन्छ हौ मम्मी, बन्जी।
अँ बन्जी खै डोरी बाहिर जम्प हान्ने भन्छ आयो कि।
ल ल ल ल मम्मी, हस् हुन्छ हस्। गुड मर्निङ विजयदा, गुड मर्निङ आनन्द।
गुड मर्निङ, गुड मर्निङ बहिनी।
हामी जाँदैछौँ कता? मैले गुड।
तालबडाई।
कहाँ अरे विजय दादा?
पलबडाई।
तालबारी।
यहाँ त यहीँ छ यार। Trek number 13।
Good morning दादा,
Good morning.
कस्तो फिल हुँदैछ?
रमाइलो,
हिजो बन्जी गरेर कस्तो भयो?
दामी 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 दामी, एकदम दामी।
ठिक छ।
दर्शन सेवा नमस्ते।
Good, very good. हजुरहरूले सुन्नुभयो नि होइन, मैले मम्मीलाई भनेको थिइनँ। अनि हिजोको भ्लग जुन चाहिँ अब बन्जी जम्पवाला छ, यो अहिले भिडियो स्टार्ट गर्दाखेरि, यो भिडियो गर्दाखेरि मैले पोस्ट गरिसकेको छुइनँ नि त। अनि मम्मी चाहिँ अब कस्तो कल आउनु बित्तिकै फेरि क्यामेरा अन गरेर म मम्मीको रियाक्सन खिच्छु नि होइन। मम्मीलाई भनिनँ, हिजो भन्नु त खोजेको हो नि, तर मम्मीले रिसिभ गर्नु भएन, हजुरलाई थाहा छ। अनि आज चाहिँ म तेज दादा, विजय दादा, आनन्दा जाँदैछौँ मन्दिर। अनि सनोज दा चाहिँ कारवासको लागि जानुभएको छ। हाम्रो गाडी चाहिँ फेरि मुस्ताङबाट आएको भनेर पनि थाहा पाउनु पऱ्यो नि त। धुलै धुलो धुलै धुलो जाँदैछौँ। अनि कहाँ हो, बाराही चोक जानुपर्छ, अनि त्यहाँदेखि अलिकति मुनि झर्नुपर्छ भनेर भन्दै थियो मेरो मुस्कानले, मेरो साथीले, साथीहरू यहाँ त यहाँ सोध्दै सोध्दै।
बाराही टेम्पल
अनि हामी आज अर्को ठाउँ पनि जान्छौँ, त्यो त हजुरले बाहिर टाइटल थाहा पाइसक्नुभयो।
उल्टा बाटो आयो।
कसरी
तो कैसे हैं आप लोग?
त्यो त क्यारिमिनाटीले भन्छ होइन।
हामी बसेको चाहिँ तर लेक साइडमै हो कि, अनि नजिक त नजिकै हो, यहाँबाट हिँडेरै जान पनि मिल्छ, तर हामी फेरि अर्को ठाउँ पनि जानुपर्छ नि। अन्त त्यही भएर चाहिँ हामी जाँदैछौँ। अब मन्दिर जाँदा हेर्नु न साथीहरू, कुर्ता सुर्ताहरू लिएर आउनुपर्ने थियो, केही ल्याइन, सिजलिङ रोहिणीले केही ल्याएन। हामी यो रङ वे आयौँ, पछाडि हो जस्तो लागेको छ मलाई।
मलाई पनि त्यस्तै लाग्यो।
स्ट्रिट नम्बर 14, उहाँ पर उता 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 पछाडि हो ब्याक। साथीहरू मलाई चाहिँ दादाको पर्फ्युम गनाएर कि बास्ना आएर पनि होइन क्या, लिटरली गनाएर यहाँ टाउको दुखिसक्यो होइन गाडीमा, त्यस्तो गनाएर।
गनाएर
मलाई हार्ड पर्फ्युमहरू त्यस्तो हार्डहरू मन पर्दैन नि, कति बेला उत्रुम भइसक्यो है।
खुसबु
सो साथीहरू हामी चाहिँ आइसक्यौँ तालबाराही मन्दिर चाहिँ पारी जानुपर्छ, पारी। त्यो चाहिँ मलाई थाहा छ, किन भन्दाखेरि मैले भिडियोहरूमा देखेर थाहा पाइसकेको। मुस्कानहरू गइबस्छ नि प्रायः, प्रायः त जाँदैन तिनीहरू पनि, तर गएको देखेको छु। टिकट काट्नुपर्छ होला अनि जानु होला नि। रहेछ, सबैजनाले टिकट काट्दै हुनुहुन्छ। पोखराको मान्छेहरू हाँस्नु हुँदैछ होला नि, थाहा छैन नि त हौ, के गर्नु। दादाहरूले टिकट गर्दै हुनुहुन्छ कि ग्रुपमा गयो भने चाहिँ 100 रुपिस रहेछ हो, अनि के अरे रिजर्भमा लग्यो भने चाहिँ आफ्नो ग्रुपले कि त दुईजनाले मात्रै, तिनजनाले मात्रै, जतिले मात्रै रिजर्भ लग्यो भने चाहिँ 900 रहेछ। उहाँ पारी मन्दिर जानु चाहिँ यहाँ बोटिङको। वाउ गाइस, पोखराको भ्यू कस्तो हेर्दै रमाइलो लाग्ने कि, आनन्द लाग्ने यो भ्यू हेर्दाखेरि नि। हेर्नु न यो बोटहरू। मलाई यस्तैवालामा जानु छ, यस्तोवालामा। हेलो, मेरो नाम के हो रे? सिजिङ रोहिणी। कहाँ देख्नु भएको थियो हजुरहरूले मलाई? युट्युबमा? ओके, कहाँ जानुभएको? पूजा गरेर आउनुभएको? ए हुन्छ, thank you so much. Hello hello बहिनी, हेलो। हामी गयौँ ल। ए हस् हस् हस्। ओ मलाई यस्तैमा जानु मन थियो है, यस्तै बोटमा जानु मन थियो। आनन्द, अर्को बोटभन्दा यो बोट राम्रो नि। वाउ। हेलो हेलो, नमस्ते आन्टीहरू, नमस्ते। म पनि चढेको बोटमा साथीहरू। म यहाँ बस्छु, यहाँ बसौँ दाइ, यहाँ बस्छौँ, यहाँ बिचमा।
यो लगा पहिला
ओके, सेफ्टी फर्स्ट। यो चाहिँ लगाम, किनभने सेफ्टीको लागि हो साथीहरू। अब हामी पूजाको सामान पारी पनि पाउँछ होला नि है? पाइन्छ। अहिले त नि यो मात्र लगाएको जस्तो देख्दैछ। गएको साथीहरू, पूजा गर्नु पारी, वारीदेखि पारी। के भयो अरे?
पुरा घाम छ, डढ्छु म।
पुरा घाम। ल हामी चाहिँ यहाँ पारी आइसक्यौँ। हामीलाई कुर्नुहुन्छ नि दाइ? वारी आएर पारी गएको चाहिँ त्यति रहेछ। ए अनि त नि फेरि म पनि लाटी हौ। अनि ग्रुपमा आउनु पर्दा चाहिँ नि साथीहरू यो बोटमा आउनु पर्दा रहेछ, यो ठुलोवाला बोटमा। अब हामी चाहिँ यता आइसक्यौँ, पूजाको सामान किन्ने, पूजा गर्ने, फर्किने, फेरि अर्को ठाउँ जाने, जाउँ पूजा गर्नु। हजुरहरू म पहिला पहिला त्यस्तै हुन्थ्यो, पोखरा आउनुभएको छैन भने यहाँ फेरि बाराही मन्दिरको पनि म पूजा ए के अरे दर्शन गराउँदैछु नि। सबैजना पोखरा आउनुभएको छ भन्ने हुँदैन नि त, म पनि त अस्ति त हो। यहाँ चाहिँ अब हामी पूजाको सामान लिन्छौँ, त्यस पछाडि पूजा गर्छौँ। यहाँबाट लिउँ न, लिँदा हुन्छ, लिउँ। लीजिए। मैले मेन यता मन्दिर आउनुको रिजन आफू पनि हो, अनि दादाहरू त ला धेरै पूजा गर्नुहुन्छ क्या, अन्त त्यही भएर।
1 2 3 4 भयो।
विजय दादा पूजाहरू हजुरहरू साह्रो गर्नुहुन्छ है, क्यामेरामा साह्रो परेको हेर्नु न। आनन्द दा पूजा हजुरहरू त धेरै गर्नुहुन्छ नि त नि, त्यही भएर मैले मन्दिर मन्दिर भनेको। ल है साथीहरू, दाजुहरूसँग आएको छु। यता चाहिँ सिङ्गल दाजु हुनुहुन्छ, मन्नत माग्न आउनुभएको अरे, राम्रो केटी पाओस् भनेर आमाले बुहारी लिएर आउनु मुस्ताङ जाँदा भनेर नि भन्नुभएको छ हो। त्यही माथि आमाले हेर्नु हुँदैछ होला भ्लग। यहाँ दाजुको लागि मन्नत माग्न आएको छौँ है आमा हामी। भित्र चाहिँ नि क्यामेरा अलाउ हुँदैन, यस्तो मन्दिर गुम्बाहरूतिर भगवान्हरू हुनुभएकोमा प्रायः जस्तो हुँदैन। म भित्र गर्दिनँ, बाहिरबाट नै हजुरहरूलाई दर्शन गराउँछु। हस्।
माछा हुँदो रहेछ कि क्यामेरामा त देखिँदैन कि। आम्मामामामामामा, कति धेरै माछा। हुन त हाम्रो जामुन खाडीमा त कस्तो धेरै हुन्छ, यो त झन् फेवा ताल पो हो त हौ साथीहरू, फेवा तालमा नहुने कुरै हुँदैन। कत्रो कत्रो यार। यो सानोमा नि होइन हामी फुल मिठाई भनेर यति खान्थ्यौँ यति खान्थ्यौँ, अब प्रसाद यतिकै खान्छु म त, खाँदै जान्छु। हेर्नु न दादा माछा कति छ। आम्मामामा। मलाई क्या साथीहरू अरू बेला भिडियोमा हेर्दाखेरि अब मलाई थाहा थिएन नि त नि, यत्रो यहाँदेखि त्यहाँदेखि यहाँ भनेर भिडियोमा हेर्दाखेरि चाहिँ बोट चढेर टाढासम्म जानुपर्छ होला परसम्म, अनि तालको बिचमा मन्दिर होला, तालको बिचमै छ, तर पनि अझै डिस्टेन्स चाहिँ धेरै होला जस्तो लाग्थ्यो कि, तर यति रहेछ। ए यो वारी भयो नि, ऊ पारी देख्नु हुँदैछ, त्यति मात्रै रहेछ, एकैछिनमा आइपुगिन्छ। नमस्ते।
नमस्ते।
ए कहाँबाट हुनुहुन्छ हजुरहरू चाहिँ?
इन्डियन श्रद्धालु भक्तजन, आप सभी को इस तालबराई मंदिर के ये प्रांगण में मैं स्वागत करता हूँ।
यहीँ पोखरा। ए हो, म त फर्स्ट टाइम आएँ।
सूचना अधिकारी आपको समय बोल रहा हूँ मैं।
Thank you बहिनी, thank you.
ये जल से होते नहीं माता है, आप भी इस मंदिर के दर्शन कर सकते हैं, मन्नत मांग सकते हैं, दुआ मांग सकते हैं।
ट्याक्क अगाडि देख्नु भएको थियो? ए बहिनी thank you so much. ए हो काउन्टर, ए हुन्छ, हस् हस् हस्, बाई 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 बाई।
में
हुन्छ नि, भेट भइहाल्छ नि, बाई बाई। हस् हस्।
हेलो
ल यहाँ भाइहरू पनि हुन्छ है। कहाँबाट अरे हजुरहरू?
हामी क्रिस्टीबाट पोखरा।
कहाँ आउँथ्यो भनेको? ए यहीँ हो, ओके ओके, हस् हस्।
हजुर।
सबैजनालाई भेटेर धेरै खुसी लाग्दैछ है पोखरामा भने, सबैजनालाई भेटेर खुसी लाग्यो। बाई बाई भाइहरू। पोखरामा आउँदा पोखरेली भ्युवर्सलाई भेट्दा मन पनि कस्तो खुसी लाग्दैछ। मैले अघि पनि भेटेँ, कति धेरैजना भेटिसकेँ कि, तर जति बेला यसरी भ्लग गर्दै हिँडिरहेको हुँदैन नि त नि, टक्क क्यामेरा अन भएको बेला क्याप्चर भयो भने भयो, नत्र भने त्यही हो। जस खुसी लाग्दैछ ल सबैलाई भेटेर। अब चाहिँ हामी फर्किँदैछौँ वारीदेखि पारी पारी हुँदा फेरि वारी हुन्छ साथीहरू। अब हामी जाँदैछौँ बाराही मन्दिरको पनि पूजा गरिसकेर। वा अलिकति घुमाउँदै लानु हुँदैछ, स्ट्रेट पनि लानु भएको छैन, यसरी घुमाएर लाँदैछ। फेवातालमा साइली डुङ्गा सर आउँछ कि दादा?
आउँदैन नि।
चाहिँ यहाँ माछा कति धेरै छ। म हामी किन काली आउँदैछौँ भनेको त साँच्ची हो, पानीले गर्दा पो रहेछ होइन दादा? हजुर त्यस्तो गोरो मान्छे त हो, काले काले कलकत्तावाले दिल्लीवाले ट्यान हुनुभएको छ ल अस्तिभन्दा।
म त काले आएको छुइनँ, म त काले आएको छुइनँ।
दादा गोरो मान्छे हो नि त, यतिको आनन्दले गइराख्नु पाए पनि हुन्थ्यो। अब हामी जाँदैछौँ के को लागि दादा?
ATV ride.
ATV ride, ब्रुम ब्रुम। हजुर बसौँ ल, म पुरा एक्साइटेड छु। पोखरा आइसकेपछि मेन मेन अब के के गर्नु छ?
पालो पालो के हुन्छ, दुईजना गर्नु सक्छ नि त, के पालो पालो फेरि
दुईजना गर्नु पनि सक्छ होइन के? ओके, जे भए पनि अहिले हेर्नु मिलाउन के साथीहरू।
पालो
पालो पालो भनेको के हो थाहा छ? Turn wise turn.
turn by turn थाहा छ नि।
ओके, अब के गर्नु, दिल्लीका लन्डालाई फेरि थाहा छैन कि भनेर नि। तु दिल्ली का लौंडा में, ए तु दिल्ली, ए तु नेपाल की लड़की में दिल्ली की लौंडा।
तू दिल्ली की लड़की
ला तु गीतै बिर्से।
तू नैना, तू दिल्ली की लड़की मैं नेपाल का।
ए तु दिल्ली की लड़की में नेपाल का लौंडा, झोला ग्याङ म्याचेस हो नि त साथीहरू। ज्याकेट चाहिँ लिएर जाने हो,
हुन्छ लगिने भने।
म त घर लाने कि भनेर। धन्यवाद दाई, हजुरले पारी लगेर वारी ल्याइदिनु भयो। सो साथीहरू मन्दिरको पूजा गऱ्यौँ, अब हामी निस्क्यौँ यहाँदेखि त पामे त ए त्यहीँ त हो नजिकै।
त्यो यही हो।
कति मिनट देखाउँदैछ? सो हामी चाहिँ यहाँ आइपुग्यौँ एटिभी राइडको लागि। सो हामी चाहिँ यहाँ आइसकेको छौँ, अनि त्यस पछाडि यहाँ फर्म पनि भर्न लागेको होइन। यो फर्ममा चाहिँ अब पढ्नु चाहिँ लामो छ, तर यसमा चाहिँ लाइक आफ्नै रिस्कमा भन्ने टाइपले हो, त्यसै लेखेको। किन भन्दाखेरि फर्म भर्नु साथ सिग्नेचर गर्नु साथ के हुन्छ साथीहरू, जे हुन्छ जसो हुन्छ यो आफ्नै रिस्कमा गरेको है भनेर। मोबाइल फोनहरू लाँदा पनि आफ्नै रिस्कमा होला होइन, आफ्नै रिस्कमा, कसैले रिस्क लिँदैन है साथीहरू। यहाँ फर्म भरौँ ल पहिला। आइ सुजलिङ रोहिणी। सो साथीहरू, म चाहिँ एकदम एक्साइटेड छु एटिभी राइडको लागि। अनि हामीले चाहिँ लानु लागेको छौँ दुईवटा मात्र बाइक, किन भन्दाखेरि नि अरू राइडरहरूले लगिसक्नु भयो नि त, त्यो अभाइलेबल छैन। अनि एकजना हाम्रो दाजु चाहिँ कोसँग बस्नुहुन्छ भन्दाखेरि यहाँ गाइड दाजु हुनुहुन्छ, उहाँसँगै बस्छौँ, तर स्वाप गरेर चलाउँदा भइहाल्यो नि त नि। त्यही भएर हामी जान्छौँ दुईवटा बाइक। अनि राइड हुनेछ 45 मिनट्स अर 1 आवरको हुने रहेछ कि, जानेवाला छौँ हामी। हेलमेट लगाउँछु साथीहरू, रेड रेड
मैं ये पहनूं?
सुहायो रेडले सुहाउनु पर्यो है फेरि जस्तो भए पनि।
बाल खराब हो गए।
अब चस्मा चाहियो नि त,
गाडीमा छ तेरो चस्मा?
कुन चाहिँ? हजुरले अर्को लाउनु न, म यो चस्मा लाउँछु।
तेरो गाडीमा चस्मा छ त अर्को वाला?
त्यसले सुहाउँदैन नि यसमा, ब्ल्याकले सुहाउँछ हौ, दिनु न। ए मेरैले सुहाउने रहेछ साथीहरू। खै दादा, तर यसले अझै सुहाउँथ्यो नि मलाई ब्ल्याकले। एकचोटि दिनु त,
तेरो यो लगाइदिउँ म।
लाउनु त हजुर। ए I look good with this black.
कस्तो देखेको म?
म यो लगाउँछु। आनन्द त जानु लाग्नु भयो त अनि पुरै। All set to go. विजय दा चाहिँ पुरा टेस्ट ड्राइभको लागि गइराख्नु भएको छ, म चाहिँ टेस्ट ड्राइभको लागि गएर पनि आइसकेँ। सो भ्लग पनि त बनाउनु पऱ्यो साथीहरू। यहाँ क्यामेरा फिट गरिदिनुहोस् न प्लिज भनेको दाइले मजाले फिट गरिदिँदै हुन्छ। अब यहाँबाट म भिडियो गर्छु। ए कौन आया, कौन आया, हिरो आया। वो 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 हस् हस् हस्।
हजुर।
यस्तो दामी यो पालिको हाम्रो ट्रिप चाहिँ नि होइन, कसम से फेरि पनि भन्छु बेस्ट ट्रिप एभर अहिलेसम्मको। साँच्चीमै दादाले पनि त्यही भन्नुहुँदै थियो अस्ति मुस्ताङबाट फर्किँदाखेरि होइन, त्यस्तै भएको छ क्या हामीलाई त, यस्तो रमाइलो यस्तो रमाइलो। न त त्यस्तो लङ ट्रिपमा त अब एक दिन एकछिन कि त ए कस्तो अल्छी लाग्यो भन्ने हुन्छ नि, बरु निन्द्रा राम्रोसँग पुगिदिएको नहोला कि, तर अल्छी भन्ने त बोर भन्ने कुरा त एउटा नै छैन। हजुर पनि आएर गर्नु सक्छु है। हामी फेरि पनि जाँदैछौँ यता राउन्ड मार्न। हामी चाहिँ त्यति माथिसम्म होस् नजाने दाइ, यतै भए पनि हुन्छ, रमाइलो त हो, राइड गर्नु त हो नि होइन। अनि त्यही भएर चाहिँ यहाँ राइड गर्नु आँटेको। माथिसम्म पनि जान्छौँ तर आधी बाटोसम्म जान्छौँ। अघि म अगाडि साथीहरू फोटो पनि खिच्नुपर्ने हुन्छ छ्याच्छ लाएर। वो दामी स्पटमा गएर खिच्नु पर्यो। Thank you the high ground, मजा आयो, क्या मजा आइरहेछ, कस्तो मजा आइरहेछ कि। यता साइड लेक साइडतिर आएको, अब माथि अफ रोड पनि जान्छौँ। माथि त्यो चाहिँ हुन त धेरै धुलो छ भने चाहिँ आधीसम्म भए पनि जान्छौँ कि, अघि केही नजाने भन्ने कुरा भएको थियो, तर अब सबैजना फेरि जान्छौँ। हाम्रो राइडर मेरो दाजु अहिलेको लागि videographer, thank you for trusting me दादा। ट्रस्ट त गरेको छुइनँ अरे, कसरी नगर्नु हौ, नत्र भए मेरो पछाडि यस्तो बस्नुहुन्थ्यो। क्या मजा आइदिरहेछ यार। सो गाइज हामी चाहिँ फर्किँदैछौँ। अम्बो क्या मजा आइदिएको हौ, हेर्नु न बाटो पनि तपाईँहरूले यस्तोमा राइड गर्न पाउनुहुन्छ। पालि त मैले भने नि साँच्चीकै अति लाइक फर्स्ट टाइम एक्सपिरियन्सहरू क्या, सबै कुरा फर्स्ट टाइम, बन्जीहरूदेखि लिएर यो राइडहरूदेखि लिएर अझै हाई ग्राउन्डमै हामीले स्विङ पनि गर्ने भनेको थियौँ कि, तर अब हामी लन्च गर्छौँ ओर्छौँ, टाइम भयो भने जान्छौँ। अनि फेरि यस्तो हो नि त, यसपालि नै सबै गरेर गयो भने त अर्को पालि पोखरा आउँदा चाहिँ के गर्ने, त्यो पनि हो नि त। त्यही भएर the high ground फेरि पनि आउनेछु म स्विङको लागि पनि फेरि पनि है। Alright guys, finally done with एटिभी राइड अति मजा आयो, बबाल एक्सपिरियन्स, अति नै रमाइलो भयो, सोचेको भन्दा पनि बेसी रमाइलो भयो हो। अब चाहिँ भोक पनि लाग्दैछ, बिहान ब्रेकफास्ट गरेकोदेखि केही पनि गरेको छैन हो, खानुपर्ने पनि हुन्छ। Thank you so much the High Ground Pokhara. Hello गरिदिनु मेरो भ्लगमा।
हेलो,
हेलो, भेटेर खुसी लाग्यो है।
ड्रिङ्क्समा के चाहियो?
उहाँले एकदम आउनु आउनु भनिराख्नु भएको थियो, ठ्याक्क भेट भयो है।
एकदमै खुसी लाग्यो। मैले एकदम रेकमेन्ड गरिरहेको थिएँ सिर्जिङमा।
कमेन्टमा पनि देख्दै थिएँ। दामी छ जस्तो छ स्पाइसी पोर्क चाहिँ। ल
टेस्ट गरौँ त।
गर्नु त, कस्तो छ? How's the taste? हजुरलाई त स्पाइसी खानु सक्नुहुन्न थियो त, सक्नुभयो त्यतिको? अब रियाक्सन।
टेस्टी छ, टेस्टी है।
अब म भन्छु कस्तो छ, एकदम अनेस्ट रिभ्यू।
यो ट्राई गर्नु ल बहिनी।
त्यो त स्पाइसी होला नि दादा।
होइन, यो चाहिँ ट्राई गर्नुपर्छ ल एउटा।
मिठो छ,
मेरे को तो नहीं लग रहा।
हैं? नहीं लगा, वो स्टार्टिंग में लगाया था, कोयले का हो गया ना।
मिठो। यहाँ त पोखरातिर त यो लेकको साइड साइडको रेस्टुरेन्टहरूमा बस्नु नि क्या चिल क्या, साइडमा लेक, त्यो पिसफुल एकदम chill vibe.
स्पीड बोटिंग होना, स्पीड boating भी होता है
Wow, in love with Pokhara.
पता नहीं करेगा
होता है। अभी कहाँ करेगा? सुबह करना चाहिए था। वहीं से तो था जहाँ पर हमने गाड़ी पार्क किया था।
वो वाला ना, जेट स्की।
नहीं नहीं, वैसा वाला नहीं, दूसरा वाला।
अच्छा,
ब्रडकास्टमा हालिदिइहालौँ न, अनि पोखराको मान्छेहरूलाई थाहा भइहाल्छ म कहाँ छु भनेर।
जेट स्की होता तो क्या मजा आता नहीं आता? हो सकता था सीधा,
त्यही भएर ब्रडकास्ट चाहिँ जोइन गर्नुपर्ने हुन्छ क्या हजुरहरूले।
है ना?
पिरो मजा आयो, तर कति पछाडि बाहिरको यस्तो धेरै खायो जस्तो लाग्दैछ।
यो पिरो, यो त झन् कस्तो हुन्छ।
यो झन् डबल पिरो हो। Muskan is calling me. Hello.
15,000 से ऊपर का, 10-15 हजार।
But क्या मिठो। बफेलो विङ्स अहिले मजा आउँदैछ, भोलि बिहान पनि मजा आउँछ।
स्मोकिङ इफेक्ट,
आमामा, यो चाहिँ स्पाइसी बफेलो विङ्स भयो होला होइन? Smoky spicy buffalo wings.
Effect दिएको, ओरिजिनल इफेक्ट।
दामी। मलाई यहाँ पोखरामा खै कसको के मोमो पो, त्यो मोमो ट्राई गर्नु मन छ। अनि यहाँ
जोल मोमो, खोते मोमो,
लेक साइडमा त्यो थिचेको आलु पाउँछ भनेर भन्दै थियो, त्यो पनि खानु मन छ।
पाउनु होला त म यहाँ।
सो गुड हौ।
रिक्शा।
मिठो दादा, सबै फुड मिठो लाग्यो है।
मिठो सबै
ऑफिस है भाई, आज से पता ना।
मजाले
एकदम मिठो।
नहीं
हजुर खानुभएको देखेर मलाई ट्राई गर्नु मन पर्यो।
साढ़े तो ग्रुप में होना भी तो पड़ेगा ना पता करने के लिए। अब रहने दे, अब पोस्टपोन कर दे अपना काम। दिसंबर तक पोस्टपोन कर दे, से पहले ही शायद होगी, शायद
कस्तो मिठो रहेछ यहाँको फुड, कस्तो मजाले फुड इन्जोय गरेँ मैले यहाँ।
20 20 21 20 21 से।
20 तारीख से, 20-21 से हो जाएगी। हाँ ठीक, मैं भी।
सक्यो। सो गाइस, हामी चाहिँ मजाले मिठो मिठो खानेकुरा खाएर पनि निस्किसकेको छौँ होइन, यता पामी साइडबाट। अब चाहिँ हामी जाँदैछौँ मचिना क्लोदिङ लक्ष्मी गएमा कि यसो भएको। अस्ति अब आए पछाडि त म सिधै एक दिन मात्रै पोखरा बसेँ नि, एक दिन फर्स्ट त्यो दिन कसलाई भेटेँ भनेर हजुरहरूले हेरिहाल्नुभयो है। अनि मेरो साथीहरूलाई त भेट्नु छ कि कसको सिट बेल्ट भन्यो होला, अनि एकैछिन ल। अनि त्यस पछाडि चाहिँ नि होइन, अनि पोखरामा सुरक्षालाई चाहिँ किन नभेट्नु भएको भनेर भन्नुभएको थियो। सुरक्षा बहिनी त काठमाडौँमा छ। अनि अर्को कुरा लक्ष्मीलाई नभेट्ने कुरा हुँदैन। अस्ति नै आएको दिनै फोन गरेको थिएँ कि, अनि ऊ चाहिँ त्यति बेला हस्पिटल जानु पर्यो नि त अजीको लागि। अनि त्यस पछाडि मैले भेटेँ विशालहरू, अनिलहरूसँग, विनोदहरूसँग, पछि मुस्कान अभिषेकहरूसँग नि। अनि हाम्रो भेट्ने प्लान चाहिँ भोलि थियो कि लक्ष्मीसँग, तर उसलाई चाहिँ यत्तिकै नभनिकन जानु लागेको, म चाप नभनिकन जानु आँटेको ल ला भएर स्टोरमा छैन भने फेरि बिल्ला हुन्छ, नत्र भए त्यहाँ बहिनीलाई भए पनि बोलाइ माग्छु, पसलमा छिटो आउनु न इमर्जेन्सी पऱ्यो भन्दै बोलाइ माग्छु। अनि एकछिन भेटेर चाहिँ जान्छु, आज पनि भेट्छु भनेर क्या। लक्ष्मीको स्टोर चाहिँ नि होइन, अस्ति मलाई विशालले देखाएको थियो क्या, यहाँबाट ऊ यहाँ हो भनेर चाहिँ भन्दै थियो। हामी सट्ट स्कुटीमा जाँदाखेरि हो, म्यापमा हेर्दै जाँदैछौँ नरेश चोक भन्ने हेरेँ, तिम्रो स्टोर खोज्दै आउँदैछौँ। सपिङ गर्नु छ मलाई त, सपिङ। हामी नरेश चोक पुग्नु कति टाइम आइपुग्यौँ कि, तर लक्ष्मी छैन कि क्या हो, लक्ष्मी स्टोरमै रहेछ।
नरेश चौक जानुहुन्छ?
अब कसरी जानु?
अन्त हाई, के छ?
हेलो,
फर्स्ट भेट त अनि के
welcome. अनि म त भोलि भेट हुन्छ भनेर
अनि नभनी आएको क्या तिमीलाई।
अनएक्सपेक्टेड भयो।
कति कति पछाडि भेटेको भन्दा आँटेको छु, फर्स्ट टाइम भेटेको है साथीहरू हामी चाहिँ।
फर्स्ट टाइम हाम्रो
अघि भर्खर तिमीलाई कल गरेको थिएँ नि, म त्यति बेला पामेमा थिएँ क्या। के छ तिम्रो खबर?
यहाँ आउनु लाग्यो।
म कस्तो अग्लो हौ गाइस, ऊ त क्या अग्लो।
ठिक छ। म आज अलि बिरामी छु, घरमा सुतेर आएको म।
ऊ बिरामी थियो भनेर भन्दै थियो नि त नि। अनि दादाहरूलाई पनि बोलाउँछु ल। म यहाँ सपिङ गर्नु आएको यहाँ मथिना क्लोथ स्टुडियोमा। मैले त के पो भन्दै आयो, मथिना स्टोर खै के भन्दै आएँ मैले क्या, तर के भन्नुभयो?
मथिना क्लोज। के भनौँ म त भोलि भेट हुन्छ भनेर बसिरहेको।
ठिकै छ, मैले त्यत्तिकै नि हामी फर्किँदै थियौँ नि त होइन, म आजै भेट्छु भनेर अनि आएको क्या।
अलि दिन बस्ने होला नि होइन?
अब हेर्नै पर्छ साथीहरू।
हो।
लक्ष्मी त त्यति बोलेको छैन ऊ, तर यस्तो फर्स्ट भेटमा यस्तै होला जस्तो लाग्दैछ मलाई, केही छैन। त्यो पनि एक्कासी आयो नि त, हाम्रो भोलि भेट्ने प्लान थियो कि एक्कासी आयो। अनि उसकोमा चाहिँ अहिले आएर म यहाँ सपिङ गर्दैछु है साथीहरू। आइसके पछाडि आफ्नो साथीको स्टोरबाट केही न केही त लग्नुपर्ने हुन्छ। यो तर स्कर्टले चाहिँ अलिक कस्तो यसको सेट रहेछ कि, स्कर्ट र यो यसले सुहायो मलाई हो।
स्कर्ट स्वाहा कस्तो डिफ्रेन्ट राम्रो देखेछ।
ए
तिमीलाई जे लगाए नि सुहाउँछ।
thank you so much.
Welcome welcome.
अर्कोमा हेर्छु ल। So shopping from Matina shopping.
Shopping यहाँ Packing हुँदैछ अब।
हजुर साउनी मजाले प्याक गरिदिनुहोस् है साउनी।
हुन्छ।
एउटै एउटै कलर भएछ त यो पुरै क्रिम आयो।
क्रिम कलर सुहायो।
अब साउनीले त सुहायो भनिराख्नु भएको छ। मैले कसमै होइन पोखरा आएर केही किनेको छुइनँ, यति हो। ए सरी साँच्ची ल यो पनि गरिदेऊ, यो भयो त्यो भयो तिमीहरू सबै भयो होइन।
कस्तो राम्रो देखेछ तर यो कलरले।
अनि अस्ति मैले पोखरामा आएर किनेको भनेको त्यो ट्रेकिङ प्यान्ट एउटा अनि टोपी किनेको थिएँ, त्यो जो मुस्ताङमा काम पनि लागेन होइन टोपी पनि। अब यहीँ हो सपिङ गरेको फर्स्ट।
वा कस्तो राम्रो देखेछ।
मेरो साथीको स्टोर भिजिट गर्नु है साथीहरू।
प्रिटी।
अझै अझै ल्याउन पछि पछि पनि फेरि आउँदाखेरि राम्रो देख्यो नि साँच्चीमै। ल त्यो पनि गरिदेऊ ल।
राम्रो देखेछ, प्रिटी देखेछ।
Thank you. मजाले प्याकिङ गरिदिनुहोस् है म्याम।
ल प्याकिङ गर्नुपर्छ है।
होस् हुन्छ। अनि यिनीहरू पनि bye bye, see you again.
Bye bye, see you, भोलि भेट्नुपर्छ।
एकछिन ल ल एकछिन भेट्नु मात्रै आएको, एकछिन त्यो पनि उता अत्तालिएर हो कि किन हो नबोली। अरू बेला त भोइस नोटमा त आमा ननस्टप जान्छ त अन्त, यस्तो कि उस्तो कि यस्तो कि भन्दै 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 होइन। र ठिकै छ, म एक्कासी आए पनि नि त होइन। अनि तिमीहरूले नबोल्ने क्या पुरै भ्लगमा त त्यो सुरुमा भएर पनि होला, बोल्नुपर्छ नि, भोलि पनि बोल्न भने त म त आउँदिनँ।
यस्तै भोलि भेट्नुपर्छ दिउँसो।
ल ल हस् ल, see you, bye bye.
See you, bye bye.
ल साथीहरू, पोखरा आएर साथीको स्टोरमा आएर चाहिँ एकैचोटि एकछिन भेटेर, एकछिन मात्रै भेट्यौँ, 10 मिनट भेटेर चाहिँ सपिङ गरेर चाहिँ फर्केको है। अब यो ट्रिपले के राम्रोसँग नसुतेर होला कि निन्द्रा पो लाग्दैछ मलाई त, तर होइन म सुत्नु त सुत्दिनँ, गएर एडिट पनि गर्नुपर्छ होइन। अनि त्यस पछाडि अब हिजो हामी जहाँ होटलमा आइपुगेर मैले भनेको थिएँ नि यहाँ त पुल पनि छ भनेर, त्यस पछाडि म पुलमा जानु पनि भ्याएन एडिट गर्दा गर्दै। आज जान्छु, पानी नै परे पनि म जान्छु अनि बडी मसाज मस्तसँगले गर्छु। छि मसँग स्विमिङ ड्रेस छैन साथीहरू, जाडो भए पनि म टुप्पी ठाडो भए पनि म एक चाहिँ पानीमा पस्छु। Very at 4 feet, no diving अरे, अलरेडी नो डाइभिङ। यहाँ कस्तो राम्रो। अनि स्विमिङ गरेको त खै सिलगढी नि आउँछ। पल्लो छेउसम्म जान सक्छु कि सक्दिनँ ल। Chilling chilling. अघि कस्तो चिसो हुँदै थियो, अहिले त चिसो भएन। म देख्दैछु कि छुइनँ है? मजा आइरहेछ, कति मजा आइरहेछ भन्नु। त्यो हजुरले देखि नै राख्नु भएको छ। पोखरामा चिलिङ एक्लै in the pool when you're single AF. मन पनि दुखेन हौ त्यस्तो भन्दा पनि मलाई त, तर मजा आएन भिडो। अब निस्किन्छु ल। वाउ मजा आयो। अब सर्लिन्छु अनि चलिदिन्छु, हानिदिन्छु बम्बई, चलिदिन्छु लन्डन। होइन, हानिदिन्छु बम्बई, चलिदिन्छु बम्बई हो।
अब चाहिँ कि साथीहरू टक्क दामी सावर लिएर चाहिँ जाँदैछु मसाजको लागि। एक घन्टा मस्त ट्रिपमा थाकेको ज्यान मस्तसँगले मसाज गरेर आउने होला। गाइज यस्तो रिल्याक्सिङ भयो, यस्तो रिल्याक्सिङ भयो कि मेरो एनर्जी माथि डबल एनर्जी आयो। अनि साथीहरू लक्ष्मी पनि आइसक्यो। एक घन्टा डेढ घन्टाकै मसाज गरिदिनु भयो होला extra. Thank you so much. कस्तो राम्रो सर्भिसमा त यस्तो मजा आयो कि यस्तो आनन्द आयो, आनन्द त आयो कि आनन्द लिँदा लिँदा पनि म के सोच्दै थिएँ भनौँ न, ला भ्लग पनि एडिट गर्नुपर्छ भन्ने। अनि मेरो बन्जीको भ्लग कस्तो लाग्यो साथीहरू, गएर हेर्नुहोस् है, हेर्नुभएको छैन भने। 1 2 3 खुल्जा सेम सेम। सो गाइज मलाई चाहिँ नि होइन, यहाँ हेर्नुहोस् न कस्तो प्रिटी बुकेट। मैले त बिचमा स्टप गरिहालेँ, लक्ष्मीकोमा गएर भ्लगमा हेर्नु होला हामीले बिचमा के बोल्यौँ के के कस्तो भनेर होइन। यस्तो हो क्या, युट्युबरसँगै भ्लग गरिराख्दाखेरि चाहिँ कहिले पनि एउटै क्लिप लिँदिनौँ क्या। अब ए तैँले भन्दा छिटो मैले भ्लग गर्छु, तैँले भन्दा मैले, त्यस्तो कहिले पनि हुँदैन। ल तिमी यो हाल्यो भने म हाल्छु नि त यो भन्ने हुन्छ क्या। अनि उसकोमा गएर हेर्नु होला होइन। अनि यो बुके, अनि मलाई उसले के ल्याइदिएको छ थाहा छ साथीहरू, उसको यो म हेर्छु ल, यहाँ गरिदेऊ त। यो this also from मटी। ए श्रृङ्गार तिम्रो आफ्नै हो नि, अम्बै आफ्नै उयोहरू ल्याएछ। म मेरो भ्युवर्सलाई देखाउँछु ल सबै। ए अहिले लगाएर अघि आएको के अरे अघि गरेको सपिङमा यिनीहरू म ट्राई गरेर म लगाएर जान्छु। Thank you so much and shout out to Shringar, इन्स्टाग्राममा हेर्नुहोला। Thank you so much. अनि उसले भनेको कि यो चाहिँ मटिनाको चाहिँ उनीहरूको मर्च जुन चाहिँ अब अहिले उयो भएको छैन, के भन्छ त्यसलाई, Publish भन्दैन हौ, छि लाटी, लन्च गरेको छैन, लन्च हुन लागेको रहेछ।
Welcome. Lunch.
अनि म लगाउँछु ल, मलाई फिट हुन्छ कि हुँदैन।
फिट हुन्छ, तिम्रो साइज ल्याइदिएको मिडियम।
ए हो, नाइस छ त क्वालिटी, राम्रो छ। कहिले लन्च गर्ने हो है?
भोलि गर्ने।
ए हो ल, सपोर्टिङ मटिनाको मर्च लगाइहाल्छु म त। गाइज मलाई कस्तो ठिक्क भयो। ओए हुन्छ नि यो साइज हेर न, हजुरहरू पनि म जत्रै हुन्छ नि, मिडियम लिनु हुँदा हुने रहेछ। तिमीहरू उनीहरू त कत्रो अग्लो अग्लो गाइज, 5'2 होइन। यहाँ हेर्नु न लक्ष्मी यो फ्रेममा आउँदैन, उसको टाउकै आउँदैन।
ए आउँदैन होला है।
हो यसरी गर्नुपर्छ तिमीलाई। हो कस्तो ओ यति तल पनि होइन।
यसरी हेर्नु पर्दो रहेछ।
देख्नु मैले अघि भनेको थिएँ नि, फर्स्टमा चाहिँ अलिकति लजाउँदै गर्दै थियो नि, अहिले चाहिँ खुल्दैछ। अब तिमीलाई नि होइन, आज हामी मसँग बस्नुपर्छ, मसँग सुत्नुपर्छ होइन। तिमीलाई म यस्तो खुलाउँछु कि यस्तो खुलाउँछु कि होइन, भोलिबाट फेरि बोलेको बोले बनाइदिन्छु नि।
भोलिबाट बोलेको बोले होला म।
हामी चाहिँ आइपुग्यौँ कहाँ हो मलाई
आइरिस पब गीत बज्यो।
एक दुई दिनमा चाहिँ फेरि धेर बस्यो भने त फेरि पानी पानी बनाइदिन्छु नि सबै ठाउँ। फेरि पार्टी त फेरि गर्नुपर्ने हुन्छ है।
के पानी पानी ए पानी।
फेरि हामी चाहिँ डिनर गर्नु आएको कि डिनर गर्ने अनि चलिहाल्ने गएर एडिट चाहिँ कसले गरिदिन्छ?
अँ त नि
घरिघरि त यस्तो लाग्दैन, अम्बो कसले एडिट गरिदिए पनि हुन्छ जस्तो लाग्दैन, यस्तो साह्रो पर्छ है।
लाग्छ। अहिले त साह्रो परेको छैन, किनभने डेली भ्लग छैन नि त।
अब म त अहिले त झन् एकदम त्यो ट्रिपको सबै मजा सबै हालिरहेको छु नि त, यस्तो साह्रो परिरहेछ, तर पनि म हाल्ने छु।
डेली भ्लग हुँदाखेरि अनि अँ
I'm loving पोखराको vibe. Alright guys, हामी आइपुग्यौँ रुम। क्लोज गर्यो। अब चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ। औ बेबे, हाम्रो फर्स्ट भेट एकदमै चिल भयो होइन। लाइक यसो हो क्या, मैले जहिले पनि भनिरहेको हुन्छु नि, तिमी अरू बेला त्यो उयोहरू क्लबहरू जाँदा सबै भ्लगहरू हाल्दैनौ नि, त्यस्तै हुन्छ क्या। अब गीत बजिरहेको हुन्छ यताउति, कपिराइट लाग्यो भने कस्तो यस्तो मन दुख्छ, त्यो यत्रो मिहिनेत गरेको हुन्छ नि होइन। कस्तो लाग्यो आज भेटेर?
त्यो त रमाइलो भयो तिमीसँग भेटेर एकदमै।
ए फेरि
Full party, full party.
Full party मजा आयो होइन। अनि लक्ष्मी र म चाहिँ आज सँगै हुने हुन्छ। अस्तिदेखि कमेन्टमा भनिराख्नु भएको थियो क्या, वे त्यो हामी अस्ति अनिल विशालहरूसँग भेट्यौँ नि त, अनि तिमीहरू त सँगै प्रायः भ्लग बनाउँछौ, तर आफ्नो आफ्नो रिजन हुन्छ नि त होइन, सँगै नहुने, सधैँ सँगै हुन्छ भन्ने पनि हुँदैन, आफ्नो आफ्नो काम हुन्छ, तर बुझिदिनु हुन्न, ठिकै छ, त्यो बुझिदिनु पर्ने हुन्छ, आफ्नो आफ्नो प्रब्लम हुन्छ, कि त के हुन्छ, कोही कता हुन्छ कोही कता हुन्छ नि त होइन।
अँ
त्यति बेला भेट्दा पनि क्या लक्ष्मीलाई किन नभेट्नु भएको भनेर भन्नुहुँदै थियो नि त। मैले फर्स्टमा कसलाई कल गरेको थिएँ भन त है, अझै बिरामी हुन्थ्यो नि त, अनि त्यही भएर यो गयो होइन।
मलाई
एनिवेज हामी अब भेट्यौँ, हामी सँगै छौँ अनि हामी सँगै सुत्ने छौँ।
यस,
भोलिको भ्लग पनि हामीसँग स्टार्ट गर्नेछौँ। अनि आजको भ्लग हेरिहाल्नुभयो होला, एटिभी राइड गयौँ एन्ड then त्यस पछाडि यसलाई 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 यत्तिकै नभनिकन गएको मजा आयो। यो भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहन्छु। भोलिको भिडियोमा लक्ष्मी एन्ड सिजङ रोहिणी हुनेछौँ साथमा। अझ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला।
मस्त।